चाहिँ के हो भने लेसन 8मा पनि, लेसन 8मा हामीले के पढेको छौँ भन्दाखेरि एडजेक्टिभ पढेको छौँ अथवा विशेषण पढेको होइन त। ल हेर, अथवा जिसोके पढ्यो भने त। ल भनेपछि चाहिँ लेसन 8 र 12मा रिलेसन छ। लेसन 8मा हामीले जेउसी पढ्यौँ होइन त। ल जेउसी पढेको थियौँ, त्यो जेउसीमा पनि के थियो, प्रेजेन्ट पढेको थियो भने लेसन 12मा चाहिँ हामीले के पढ्छौँ त, पास्ट पढ्छौँ। ल होइन, एडजेक्टिभ है, एडजेक्टिभ है, एडजेक्टिभको पास्ट पढ्छौँ नि त। ल होइन, एडजेक्टिभको पास्ट चाहिँ के हो, 12 हो। प्रेजेन्ट चाहिँ 8 हो, ठिक छ। 8 चाहिँ हाम्रो के छ, प्रेजेन्ट टेन्स थियो है। यो चाहिँ अब के छ, पास्ट टेन्स हो, पास्ट टेन्स हो है। पास्ट र प्रेजेन्टमा छ। अब 12 लेसन हामीले पढ्ने भनेको पास्ट टेन्स हो होइन है। पास्ट टेन्समा चाहिँ एडजेक्टिभ र नाउनको बारेमा चाहिँ हामी 12 लेसनमा पढ्छौँ है। ल यसको बारेमा पढ्छौँ है। ल अब एडजेक्टिभको पास्ट र प्रेजेन्टमा जानु पर्यो। पास्ट प्रेजेन्ट हामीले 8मा पढिसक्यौँ, अब पास्टमा जाँदैछौँ। पास्टमा जाँदाखेरि एडजेक्टिभको नाउन, एडजेक्टिभ र नाउनलाई हामीले को बारेमा पढ्छौँ 12 भनेपछि। एडजेक्टिभमा हेर्दा के के पर्छ, एडजेक्टिभमा दुईवटा पनि भयो, जस्तो ई एडजेक्टिभ र अर्को के हो, ना एडजेक्टिभ हो नि त। ई एडजेक्टिभ अर्को ना एडजेक्टिभ पढ्छौँ, ठिक छ। ल अब सुरुमा अब यसलाई मैले पास्टमा लानलाई मैले चेन्ज गर्दैछु। पास्ट लान्छ है, ई एडजेक्टिभको पास्ट जाउँ पहिला है, ई एडजेक्टिभ पास्टमा जाउँ। ल ई एडजेक्टिभको पास्ट, नभए यसलाई यसो योभन्दा नि यसो गरौँ, एडजेक्टिभ एन्ड नाउनको पास्ट है। ल अब यो दुइटाको पास्टमा जाँदैछु मैले। पास्टमा चाहिँ सुरु मैले ई एडजेक्टिभमा जाएँ, ई एडजेक्टिभ जान्छु। इक्जाम्पललाई हेर्दा इक्जाम्पल लागि अहिले मैले यहाँनिर ताकाई लिन्छु, ताकाई देश, ठिक छ। यो प्रेजेन्टमा के हुन्छ, ताकाई देश भएर अहिले यो प्रेजेन्टमा छ, मैले लान चाहिरहेको छु पास्टमा है। ल पास्टको नि भी पोजिटिभमा जाँदैछु है। अर्को पास्ट भी माइनस भनेको नेगेटिभ है, दुईवटा यसरी गर्दैछु। ल अब यसलाई हेर्दा हामीले पास्टमा लाँदा के गर्नु पर्यो भन्दाखेरि हेर्नु है, यसले केही पनि इफेक्ट गर्दैन है, यतापट्टि जस्ता जस्तो जान्छ यो। ल यसलाई हेर्न मैले यसो गर्ने, ठिक छ। अब यता जाँदा यसलाई कट गरेपछि यहाँ के रहन्छ हेर्दा ताकाईको ताकाई छ रह्यो हो। ताकाई रहेपछि यो इलाई कट गर्नु पर्यो, ठिक छ। इको ठाउँमा इलाई कट गरेर तपाईँले के राख्नु पर्यो त, कात्ता देश राख्नु पर्यो, ठिक छ। यति गरेपछि तपाईँ के हो भने पहिला त हामीले के हुन्थ्यो, यो देशलाई चाहिँ पास्टमा के हुन्थ्यो, देशीता बनाउँथ्यौँ होइन त। अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विशेषण आउँदा देशलाई के पनि चाहिँ देशको देशै हुने भयो, त्योभन्दा अगाडिको होइन त लास्टको इलाई कट गरेर इको ठाउँमा कात्ता राख्नु पर्यो। ई एडजेक्टिभ पास्टमा गर्दाखेरि, पास्ट पोजिटिभ गर्दाखेरि है के गर्नु पर्यो त भन्दाखेरि ई एडजेक्टिभको लास्टको इलाई हटाई के राख्नु पर्यो, काट्टा, ठिक छ, देश जोड्ने, ठिक छ। त्यही गरी हो कि मैले हेर्नु त यहाँ ई, त्यही गरी होइन माथि हेर्दा ताकाईको इलाई कट गरेर के अरे काट्टा देश राखे होइन त, यहाँ त्यही भने एडजेक्टिभको लास्टको इलाई हटाई कात्ता जोड्ने भने अथवा इको सट्टामा के राख्ने तपाईँले कात्ता राख्ने हो भने है। ल, यो चाहिँ पास्ट पोजिटिभमा यस्तो गर्नु पर्यो, ठिक छ। अब पास्ट नेगेटिभमा जाँदा है त, यसलाई अलिकति माथि लेखेँ मैले। पास्ट पोजिटिभमा जाँदाखेरि अब यसलाई मैले सबै एउटा म तपाईँलाई कोलम बनाएर यहाँ गरिदिन्छु, एडजेक्टिभ र नाउनको होइन त। ल, नाउनको पास्ट यसरी गरिदिउँ, ठिक छ। मलाई तिनवटा चाहिरहेछ, मैले यहाँ तिनवटा बनाउनु है। ल, तिनवटा चाहिरहेछ, तिनवटा गर्छु, यसरी बनाएर ठिक छ। यी एडजेक्टिभ छ यहाँ, एडजेक्टिभ जाउँ। एडजेक्टिभ के हो त यहाँ? पास्ट पोजिटिभ हो यो, ठिक छ। अब यहाँ पास्ट नेगेटिभ है, ल पास्ट नेगेटिभ जाउँ। इक्जाम्पल जाउँ, ताकाई हो, ताकाई देश, यो अहिले प्रेजेन्ट छ हो। ताकाई देशको यता जाँदा के हुन्छ भने त यो देशलाई हटाउनुहोस्, यहाँ हटाएर मैले गर्दैछु है। हटाएपछि यो देशलाई हटाएपछि के हुन्छ, ताकाईको ताकाई मात्र रहन्छ हो। यो यीलाई के गर्ने तपाईँले कट गर्ने अनि कात्ता देश लाने हो। यीलाई कट गरेर यीको ठाउँमा कात्ता देश थप्ने बित्तिकै के हुन्छ, यो ई एडजेक्टिभको पास्ट हो, ई एडजेक्टिभको पास्ट हो। भनेको मतलब के हो भन्दाखेरि एडजेक्टिभको ई एडजेक्टिभ होइन, ई एडजेक्टिभको लास्टको ईलाई हटाई के नि हो कात्ता देश जोड्ने हो। ल हेर्नु त, ई एडजेक्टिभको लास्टको ईलाई हटाई कात्ता देश जोड्यो भने के हुन्छ, ई एडजेक्टिभको पास्ट पोजिटिभ हुँदो रहेछ, ठिक छ। अब पास्ट नेगेटिभ गर्दा के गर्ने हो, पास्ट नेगेटिभ के गर्दा हुन्छ भने त पहिला ताकाईको ताकाई लिनुहोस्, ताकाई छ हो, ताकाईको ईलाई कट गरेर हामीले के गर्ने हो, कुना कात्ता देश गर्ने हो, ठिक छ। कुना कात्ता देश गर्ने हो। ल, यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि ई एडजेक्टिभको लास्टको, ठिक छ, ई एडजेक्टिभको लास्टको केलाई हटाउने हो, लास्टको ईलाई हटाई, ईलाई हटाउने र कुना कात्ता देश जोड्ने। ल हेर्नु त, यही छ। ताकाईको लास्टको ईलाई कट गरेर कुना कात्ता देश जोड्ने भनेको छ। यहाँ त्यही होइन त, ई एडजेक्टिभको लास्टको ईलाई हटाई कुना कात्ता देश जोड्ने हो। त्यो गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि ई एडजेक्टिभको पास्ट नेगेटिभ हुन्छ भनेको है, अथवा ई एडजेक्टिभको पास्ट नेगेटिभ हुने हो भनेको। ल, त्यस्तै अब ना एडजेक्टिभ जान्छु म, ना एडजेक्टिभ होइन त, ना एडजेक्टिभ, ना एडजेक्टिभको इक्जाम्पल लागि किरै छ हो। ल, किरैको किरै देश हुन्छ है, किरै देश। ल, यसको के गर्नु पर्यो भने त किरै देशको चाहिँ किरै देशिता है, देशलाई के लाग्यो, देशतामा लानु पर्यो तपाईँले हो, देशलाई देशतामा लानु पर्यो। किरै थियो, देशलाई हामीले के गर्यो, देशितामा लाग्यो, देशलाई देशितामा लगेपछि के हो, पास्ट पोजिटिभ हुने हो। त्यस्तै पास्ट नेगेटिभ लाँदा चाहिँ किरैको पहिला किरै जस्ता छ हो। अब देशको नेगेटिभ के हो भन्दा ज्यारी मासेन हो, ज्या आरी मासेन। अब हेर्नु त, यो अहिले ज्या किरै ज्यारी मासेन भनेको प्रेजेन्ट भइरहेछ है, प्रेजेन्ट। यो के भइरहेछ, नयाँ एडजेक्टिभको प्रेजेन्ट नेगेटिभ भइरहेछ।
यसलाई पास्टमा लाँदा हामीले के थप्नु पर्यो भन्दाखेरि देशिता थप्नु है, देशिता होइन त, किरेई ज्यारी मासेन देशिता, ठिक छ। भनेको मतलब चाहिँ ना एक्जेक्टिभको ना एक्जेक्टिभमा होइन त, ना एक्जेक्टिभमा चाहिँ ज्या आरी मासेन देसिता जोड्ने होइन त। ल ना एक्जेक्टिभमा के गर्ने हो, केही चेन्ज गर्नु पर्दैन। ना एक्जेक्टिभमा पास्ट नेगेटिभ लाँदाखेरि चाहिँ प्लस जेआरी मासेन देसिता जोड्नु पर्यो तपाईँले है। अब पास्ट पोजिटिभ लाँदा के गर्ने हो, ए ना एक्जेक्टिभ प्लस देसिता जोड्नु पर्यो हो, देसिता जोड्नु पर्यो तपाईँले है। ल यसरी गर्न सकिन्छ। त्यस्तै नाउनमा हेर्दा नाउन र ना एक्जेक्टिभ सेम हो है। ल इक्जाम्पल लागि सेन्से राखेँ मैले, सेन्सेई, सेन्सेई देश छ भनेपछि सेन्सेई के हुन्छ यहाँ भनेको नाउन प्लस देशिता गर्नु पर्यो तपाईँले। नाउन भने सेन्से छ, सेन्से राख्नुहोस् प्लस देशिता, सेन्सेई देशिता, सेन्से देशको सेन्सेई देशिता हो। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि नाउन प्लस ज्या, नेगेटिभ त ज्या आरी मासेन, यो प्रेजेन्ट भयो। पास्टमा त हामीले के गरेको छौँ यहाँ त देशिता थप्या हो। अब यहाँ पनि तपाईँले के गर्नुहोस्, देशिता जोड्नु हो। ल यसरी गर्न सकिन्छ। सेन्सेईको सेन्सेई ज्या आरी मासेन देशिता, ठिक छ। ल हेर्नुहोस्, प्रेजेन्टमा सेन्सेई देश हुने भयो प्रेजेन्ट पास्टमा, प्रेजेन्ट पोजिटिभमा, ठिक छ। पास्ट पोजिटिभमा सेन्सेई देशिता हुनुभयो अथवा नाउन प्लस देशिता हुनुभयो। त्यस्तै पास्ट नेगेटिभमा के हुनेछ भने त नाउन प्लस जेआरी मासेन देशिता हुनुभयो भनेर है। यसरी तपाईँले चाहिँ प्रेजेन्टबाट पास्टमा लान सकिन्छ। आज यस चुबे लेसन के पढ्नुहुन्छ, पास्ट पोजिटिभ र पास्ट नेगेटिभ पढ्नुहुन्छ। पास्ट पोजिटिभ कसरी लाने, पास्ट नेगेटिभ कसरी लाने भने यसरी तपाईँले लानुपर्ने हुन्छ। मैले तपाईँलाई यसरी देखाएँ है, इक्जाम्पल पनि गरेर देखाएँ, ठिक छ। ल अब यसपछि यो लेसन पढ्ने कुराहरू है, यो एक नम्बर यो भयो, दुई नम्बर अब के पढ्नुपर्छ हेरौँ है त। ल दुई नम्बर के पढ्नु है त। ल ल दुई नम्बरमा चाहिँ यान वान वा होइन त यान टू योरी एक्जेक्टिभ देश होइन त। दुई नम्बर हामीले के पढ्छौँ भने यान वान वा यान टू योरी एक्जेक्टिभ देश भनेर पढ्छौँ, ठिक छ। ल है यो योरी भनेको हेर्नु त, योरी भनेको भन्दा, योरी भनेको भन्दा जस्तो यान वान चाहिँ यान टू भन्दा एक्जेक्टिभ छ भनेको, एक्जेक्टिभ विशेषण छ भनेको। जस्तो इक्जाम्पलको लागि हामीले जेसुकै एउटा तपाईँले बनाउन सकिन्छ। ल इक्जाम्पल लागि कोनो खाबान वा सोनो खाबान योरी, ठिक छ। ताकाई देश भयो। यी भन्दा भने आइहाल्यो नि त, कोनो खाबान वा भनेको हेर्नु त यसमा के भन्यो, कोनो खाबान वा भनेको यो ब्याग चाहिँ सोनो खाबान योरी भनेको चाहिँ त्यो ब्याग भन्दा ताकाई देश भनेको महँगो छ भनेको होइन त। यो झोला त्यो झोला भन्दा महँगो छ। ताकाई भने महँगो छ अथवा महँगो छ भन्न सकिन्छ है। कम्पेयर भयो, यो भन्दा त्यो के छ महँगो छ अथवा यासुई भने सस्तो छ हो। अब यहाँनिर अरू के भनेको छ त, रामसान वा स्यामसान योरी सेगा ताकाई देश अथवा यासासी देश यस्तोहरू भन्छ। रामसान चाहिँ स्यामसान भन्दा यासासी देश भनेको के हो, सजिलो छ, खानदान छ, रमाइलो छ भन्दाखेरि त अब रामु सेन्से वा स्यामु सेन्से योरी सेन्सेचु देश भनेको राम सर भन्दा श्याम सर चाहिँ काइन्डली छ हो, दयालु छ, मायालु छ भन्दाखेरि तपाईँले यो एक्जेक्टिभ राख्न सकिन्छ भनेको है। ल दुई नम्बरको यसो हो। अब 3 नम्बरमा अर्को हामीले पढ्नु यसमा पढ्ने भनेको चाहिँ हेर्नु त दुईमा के पढ्यो भन्दा यानन वा यान टू योरी एक्जेक्टिभ देश भनेको यानन र यान टू कम्पेयर गर्ने हो। कम्पेयर गरेर विशेषण छुट्याउने भनेको यानन भन्दा चाहिँ यान टू चाहिँ यो यानन चाहिँ यान टू भन्दा ठुलो छ, सानो छ, अर्को छ, होचो छ हो, राम्रो छ, नराम्रो छ भनेर यहाँ कम्पेयर गर्नलाई यो हामीले के गरेको त यो 2 नम्बरको ग्रामर अनुसार गर्न सकिन्छ। त्यस्तै अब 3 नम्बरमा चाहिँ यान वान तो यान टू तो दोचिरागा होइन त। यान वान तो यान टू तो भनेको यान वान र यान टूमा कुन चाहिँ होइन त, अब कुन चाहिँ तपाईँले के चाहियो, एक्जेक्टिभ चाहियो, एक्जेक्टिभ देश। यान वान र यान टूमा कुन चाहिँ राम्रो छ अथवा यान वान र यान टूमा कुन चाहिँ सस्तो छ, यस्तो कुरा हुन्छ। दोचिरागा भने कुन चाहिँ, कुन चाहिँ हो, यो भनेको नाउन वान छ र यान टूमा है कुन चाहिँ ग्रेटर देश राम्रो छ अथवा नराम्रो छ भन्दाखेरि तपाईँले कम्पेयर गर्न सकिन्छ। जस्तो इक्जाम्पल लागि एउटा हामीले कम्पेयर गर्ने हो, तपाईँले कुन मनपर्छ भन्न सकिन्छ। जस्तो साक्का तो याक्यु तो दोचिरा गा सुकी देशका होइन त। यसले के भन्यो, साक्का र याक्युमा चाहिँ कुन चाहिँ मनपर्छ भनेर तपाईँले सोध्यो। साक्का र याक्युमा कुन चाहिँ मनपर्छ भन्दाखेरि ल साक्का र याक्युमा तपाईँले कुन चाहिँ मनपर्छ भनेर सोध्यो है। अब मलाई जुन मनपर्छ त्यो हेर्दा, जस्तो इक्जाम्पल लागि मलाई अब याक्यु मन पर्यो भन्दाखेरि मैले के गर्छु त हेर्दा यो क्वेसनको एन्सर चाहिँ याक्यु नो हौगा सुकी देश ल होइन त। भनेको याक्यु नो हौगा सुकी देश भनेको साक्का भन्दा चाहिँ याक्यु चाहिँ मलाई के हो मनपर्छ भने, हौगा भनेको भन्दा है, माथि जे हो त्यही भन्दा है। साक्का भन्दा चाहिँ के हो मलाई मनपर्ने भन्दा याक्यु चाहिँ मनपर्छ भन्दाखेरि हामीले यसरी गर्न सकिन्छ। दुईटा मध्ये कम्पेयर गर्दाखेरि दुईटा वस्तुहरूमध्ये कम्पेयर गर्दा तपाईँले हौगा गर्नुपर्ने हुन्छ है। ल हौगा। अब यसमा अरू अरू पनि गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। जस्तो इक्जाम्पललाई हेर्दा खारे तो हो, खारे, खारे भनेको खारे राइस। ल, खारे राइस तो याकिनिकु तो दोचिरागा सुकी देशका भनेर मैले तपाईँलाई सोधेँ होइन त। खारे राइस र याकिनिकुमा तपाईँलाई कुन चाहिँ मनपर्छ भनेर सोधेँ होइन त। अब मलाई इक्जाम्पल लागि मलाई याकिनिकु मनपर्छ भने के गर्नु पर्यो? याकिनिकु नो होगा सुकी देश। खारे मनपर्छ भने के गर्नु पर्यो? खारे नो होगा सुकी देश है। यसरी गर्न सकिन्छ है। ल, अब त्यस्तै हामी अर्कोमा जाउँ। ल, अर्को यो चाहिँ यान वान होइन त, यान वान नो नाका दे होइन त। यान वान नो नाका दे भनेको एउटा नाउन छ, यो भित्रमा भनेको होइन त, यो भित्रमा। अब तपाईँ हेर्नु त क्वेसन गर्दै हामी के क्वेसन गर्छौँ? नान नानी हो, नानी भो, डोको भो। नानी भनेको के चाहिँ, डोको भनेको कहाँ चाहिँ, ठिक छ। अब दारे चाहिँ हामीलाई को चाहिँ भन्नाले होइन त, दारे इटिसी है। कहिले भन्नाले होइन त समय चाहियो भने इचु, कहिले चाहिँ, चाहिँ भन्दा हामीलाई के चाहियो, गा चाहियो भने त अनि इचिबान एक्जेक्टिभ चाहियो भने तपाईँले देश ल होइन त, यस्तो छ। यो हाम्रो देशका क्वेसन गर्दा पऱ्यो। यिनीहरू सबै होइन, यो सबै क्वेसन प्याटर्न छ, म क्वेसन बनाइदिएँ है। ल, क्वेसन गर्दाखेरि हुन्छ जस्तो नि त यानमा नो नाका दे नानी गा इचिबान एक्जेक्टिभ देश, के चाहिँ एकदमै र छ, अथवा याना नो नाका दे दोचिरागा भनेको डोको, डोको भने कहाँ चाहिँ एकदमै, इचिबान भने एकदमै, एक्जेक्टिभ गा छ हो। ल, अब यसको एन्सर दिँदा हामीले के गर्नु पर्यो? यहाँ ना यान चाहियो हो, यान सोधिसकेपछि तपाईँले के गर्नु पर्यो? एन्सर दिँदाखेरि यो अनि गाको गा चाहियो हो। यहाँ चाहिँ यसले मागेको यो हो नि त, योलाई तपाईँले एन टूको ठाउँमा राख्नु होला। यो सबै भनेको एन टू हो भनेको है, मैले इक्जाम्पल यसरी दिएँ है। एन टू गा इचिबान एक्जेक्टिभ देश, यसरी एन्सर गर्नुपर्ने हुन्छ। हुन्छ है, भनेको मतलब इक्जाम्पलको लागि यसको इक्जाम्पललाई मैले एउटा गर्छु, जस्तो निहोन, निहोन रेउरी हो। यति तपाईँ के भयो, यति तपाईँ अहिले यहाँनिर यानन भइरहेछ है। अब नो जस्ता नो राख्नुहोस्, नाका भनेको भित्रमा, नाका दे होइन त जापानिज रेउरी मध्ये हो, नाका दे नानी गा भने के चाहिँ, इचिबान भनेको एकदमै, ओइसी देशका हो अथवा सुकी देशका, जे पनि तपाईँ यहाँ राख्न सक्नुहुन्छ। मैले अहिले के अरे निहोन रेउरी नो नाका दे नानीका इचिबान ओइसी देशका होइन त, जापानिज रेउरीहरूमध्ये तपाईँलाई भने जापानिज रेउरीहरूमध्ये चाहिँ तपाईँलाई एकदमै मिठो लाग्ने के हो भनेको है, ओइसी भनेको एकदमै मिठो, मिठो के ओइसी भने मिठो के हो भन्दाखेरि, अब के हो भन्दाखेरि हेर्छ तपाईँलाई यान टू चाहियो, यान टूमा अब चाहिँ यहाँ नानी ओ भनेपछि के चाहिँ भने के चाहिँ मनपर्छ तपाईँलाई एकदमै होइन त। जस्तो इक्जाम्पल लागि मलाई चाहिँ जापानको टेम्पुरा मनपर्छ भने के गर्नु पर्यो? टेम्पुरा टेम्पुरा गा इचिबान ओइसी देश। यसरी एन्सर दिनु पर्यो नि त। टेम्पुरा गा इचिबान ओइसी देश। मलाई चाहिँ के रहेछ, जापानको खानेकुराहरूमध्ये सबैभन्दा मनपर्ने चाहिँ ओइसी, मिठो लाग्ने चाहिँ टेम्पुरा रहेछ भनेर। टेम्पुरा खानु भोलि अरू राख्न सकिन्छ तपाईँहरूले होइन त। जस्तो निहोनै किन भन्नु पऱ्यो होइन त, निहोनको ठाउँमा मैले के राख्छु, सुपोचु, सुपोचु नो, यहाँ के राख्छु, सुपोचु नो नाका दे नानीका इचिबान सुकी देशका होइन त। भनेको सुपोचहरूमध्ये, स्पोर्टहरूमध्ये सबैभन्दा मनपर्ने तपाईँले के हो, साक्का गा इचिबान सुकी देश, साक्का चाहिँ एकदमै मनपर्छ, ठिक छ। यसरी गर्नुहुन्छ। अब जस्तो इक्जामको लागि नेपाल नो नाका दे दोकोका इचिबान युमे देशका क्वेसन सोधे गर्न सकिन्छ। नेपालमध्ये, नेपालभित्रमा तपाईँलाई चाहिँ कहाँ चाहिँ एकदमै युमे भने फेमस लाग्छ भनेर सोध्यो भने तपाईँले त मलाई इक्जामलाई मेरो भन्यो भने मैले के गर्छु, पोखरा गा इचिबान युमे देश हो, नेपालको चाहिँ पोखरा चाहिँ एकदमै के छ, फेमस जस्तो लाग्छ, अब फेमस छ भन्छु मैले होइन। तपाईँलाई जुन फेमस जस्तो लाग्छ त्यही भन्न सक्नुहुन्छ। अब दारे भने को होइन त, को को भन्दा चाहिँ तपाईँले होइन फ्यामिलीको कुरा भने के गर्न सकिन्छ, दारे भनेको को, को भनेपछि इक्जाम्पलको लागि यहाँ मैले एउटा इक्जाम्पल गरिदिन्छु तपाईँलाई। ल, दोको त परेन ठाउँ हो, कुन चाहिँ ठाउँ मनपर्छ भन्दाखेरि अब यो अर्को यो दारेकोबाट एउटा मैले गरिदिन्छु तपाईँलाई। जस्तो हो खाजोकुनो नाका दे भनेको फ्यामिलीहरूबाट भनेको है, फ्यामिलीहरूमा दारेगा भनेको को चाहिँ, ठिक छ, इचिबान भनेको एकदमै, सुकी देशका होइन त, एकदमै मनपर्छ भनेको। ल, परिवारभित्रमा को चाहिँ एकदमै मनपर्छ भनेर तपाईँले सोध्यो, परिवार फ्यामिलीमा तपाईँले होइन त, ल को मनपर्छ, बुवा मन पर्यो कि मम्मी मन पर्यो, दाइ मन पर्यो, भाइ मन पर्यो, कुन चाहिँ मनपर्छ हो, उसलाई चाहिँ लेख्नु पर्यो। मैले इक्जाम्पललाई मैले त यहाँनिर हाहाले हाहागा इचिबान सुकी देश, ठिक छ। मलाई चाहिँ के हो, हाहाका इचिबान सुकी देश भनेपछि आमा चाहिँ एकदम मनपर्छ भने हो। इमौतोगा इचिबान सुकी देश हो, क्यौदाइगा इचिबान सुकी देश, यसरी तपाईँले लेख्न सकिन्छ। को फ्यामिलीहरूमध्ये को चाहिँ एकदमै मनपर्छ भन्दाखेरि फलाना नामहरू तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। ल, यो दारेको भयो है। अब अर्को एउटा हेरौँ त, जस्तो इचु, इचु भनेको समय, यो इचु भनेको समय है, टाइम अथवा ड्युरेसन, ड्युरेसनलाई यसले इन्डिकेट गर्छ, टाइमलाई, समयलाई हो इन्डिकेट गर्छ इचु भनेको त्यसलाई। ल, अब तपाईँले जस्तो नाउन वा नो नानी दे इचु गा इचिबान एक्जोटिक देशका भनेर तपाईँले एउटा बनाउन सकिन्छ। जस्तो कहिले चाहिँ के छ भनेर तपाईँले बनाउन सकिन्छ भन्दाखेरि यो हेर्नु त मैले यहाँ इचिनेन्दे भनेको एक वर्षमा, ठिक छ, इचिनेन्दे भनेको एक वर्षमा, इचुगा इचिबान सामुई देशका, ठिक छ। क्वेसन के भयो, इचिनेन्दे इचुका भने कहिले चाहिँ, इचिबान भने एकदमै सामुई देशका भने जाडो हुन्छ भनेको होइन त। एक वर्षभरिमा कहिले चाहिँ एकदमै जाडो हुन्छ भन्यो भने तपाईँलाई कहिले त जाडो हुन्छ भन्दाखेरि इक्जामको लागि होइन त, मैले एउटा इक्जाम्पल चाहिँ पनि राखिदिन सकियो होइन त। नेपालमा माघ फागुनमा जाडो हुन्छ है। माघ फागुन भनेको जापानिज इङ्ग्लिसमा कहिले पर्छ, जनवरी फेब्रुअरी होइन त। ल, मैले अहिले नि गाचु राखेँ, नि गाचु गा इचिबान सामुई देश, ठिक छ।
निगाचु चाहिँ एकदमै के हुन्छ, जाडो हुन्छ भनेर भन्नु है। अब तपाईँले निगाचु ठाउँमा इचिगाचु राख्न सकिन्छ, सानगाचु राख्न सकियो हो। अब कुन हो त्यही, अब यही हुनुपर्छ नि छैन नि त। इचिनेनको ठाउँमा तपाईँले सिधै हेर्दा इचुका इचिबान सामुई देशका भने पनि भयो होइन। इचिनेन मध्ये हेर्दा गएको 5 वर्षमध्ये चाहिँ तपाईँलाई कुन वर्ष चाहिँ एकदमै जाडो हुन्छ अथवा गर्मी हुन्छ भनेर सोध्न सकियो नि त यसमा होइन। सबै जे पनि क्वेसनहरू गर्न सकिन्छ। ल तपाईँले 12 लेसनमा पढ्ने चाहिँ हामीले लगभग लगभग यति नै हो है। यसमा केही नबुझेको छ भने तपाईँले सोध्न सकिन्छ। ल यही क्वेसन हुनुपर्छ भने छैन है। यसको मैले जस्तै यहाँ मैले सामुई बनाइदिएँ, सामु मात्र हुन्छ भने छैन। यहाँ तपाईँले हेर्दा आचुई गर्न सकियो नि त हो। इचिनेन दे इचुका इचिबान आचुई देशका हो। एक वर्षमध्ये कहिले चाहिँ एकदमै के हो गर्मी छ भन्न सकियो। कहिले गर्मी हुन्छ भन्दाखेरि हाचिगाचुगा इचिबान आचुई देश, सिगाचुका इचिबान आचुई देश हो। अब कहिले चाहिँ एकदम गर्मी हुन्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ, ठिक छ। अथवा तपाईँले भन्दा इचिनेन दे इचुका इचिबान सिकी देशका यो पनि भन्न सकियो। एक वर्षभरिमा सबैभन्दा मनपर्ने कहिले मनपर्छ तपाईँलाई एक वर्षभरिमा तपाईँ त कोहीलाई अब जाडो महिना मनपर्छ के भन्छ, इचिगाचु निगाचु सानगाचु भन्नुहुन्छ होइन। कुन महिना मनपर्छ त्यही तपाईँले यहाँ भन्न सकिन्छ। ल यसले चाहिँ हाम्रो टुबे लेसनको चाहिँ सिद्धियो। केही बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। हस्, thank you, धन्यवाद। रेकर्डै।